सकेपछि त्यसपछि चाहिँ 1000 वर्षको रात, धेरै बाइबल पदहरू छ, मैले सबै पढिनँ। यस, हालेलुया, हालेलुया।
आमेन।
निदाउनु भएको हो?
छैन।
हामी स्वर्ग जाने कुरा गर्दैछौँ, तपाईँ निदाउनु भयो भने ऱ्याप्चरको दिनमा छुट्टिन्छ अथवा छोडिन्छ कि त्यो चाहिँ होसियारी हुनुहोस् है। यस प्रभु, 1000 वर्षको राज्य जब सकिन्छ, 1000 वर्षको राज्य सकिने बित्तिकै अन्तिम विद्रोह शैतानले अथवा त्यो 1000 वर्षसम्म बाँधेर राखेको छ नि, त्यसलाई केही समयको लागि छोडिदिनेछ। त्यो शैतान निक्लेर आएर फेरि अहिले संसारमा जति व्यक्तिहरू शैतानको पूजाआजा गर्ने व्यक्तिहरू छ नि, उसले फेरि तयारी गर्नेछ। कसलाई तयारी गर्नेछ भनेको थिएँ मैले सुरु, शारीरिक मानिसहरू पनि हुन्छन् भनेको थिएँ नि। ती शारीरिक मानिसहरूलाई आफूतिर खिचेर ख्रिस्टको राज्यको विरुद्ध, अहिले बालेन सरकारको विरुद्धमा उठ्ने व्यक्ति पनि छ नि, त्यसै गरेर ख्रिस्टले 1000 वर्षको राज्य गरिसके पनि ख्रिस्टको राज्यको विरुद्धमा उठ्ने व्यक्तिहरू पनि पाउनेछ त्यहाँ। येशू ख्रिस्टले 1000 वर्षको राज्य गरुन्जेलसम्म कसैले पनि विरोध गर्ने छैन। शान्तिको राज्य हुनेछ, एकदम असल हुनेछ। जब शैतानलाई छोड्न बित्तिकै आएर सबै मानिसको दिमागमा भरम हालिदिनेछ। 1000 वर्षको शान्तिको राज्य वास्तविक राज्य थिएन, अब वास्तविक राज्य म स्थापना गर्छु भनेर शैतानले सब आफूतिर खिचेर त्यहाँ सन्तहरू भनेको तपाईँले मैले राज्य गरेको ठाउँ तपाईँ र मलाई घेरा हाल्नेछ उनीहरूले है। सन्तहरूको छाउनीलाई घेरा हाल्नेछ, ख्रिस्टको विरुद्धमा खडा हुनेछ, तर ख्रिस्टको मुखबाट निस्केको आगोले छिनमै त्यो भस्म हुनेछ। हालेलुया, हालेलुया। यो अन्तिम विद्रोह केही समयको लागि नै सकिनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 9 पदले भन्छ, तिनीहरू पृथ्वीभरि फैलिए। अन्तिम 1000 वर्षपछिको विद्रोह हेर्नुहोस् है, तिनीहरू पृथ्वीभरि फैलिए, पवित्र जनहरूको छाउनी र प्रिय नगरलाई घेरेर स्वर्गबाट आगो झऱ्यो र तिनीहरूलाई भस्म पार्यो। परमेश्वरले तुरुन्तै त्यो विद्रोह समाप्त गरिदिनु भयो। आमेन। मैले भनेको कुरा पत्याउनु भयो भने 20:9 पद पढ्नुहोस्, प्रकाश 20:9 पद। ख्रिस्टको विरोधीहरू नि अन्त्यको दिनमा पनि पृथ्वीभरि भरिनेछ भनेको छ। 100 वर्षमा त कति जनसङ्ख्या बढ्छ भने 1000 वर्षमा जनसङ्ख्या बढ्दैन जस्तो लाग्छ? बढ्छ हो। 1000 वर्षमा जनसङ्ख्या कति बढ्नेछ त्यतिखेर झन्। मृत्यु 1000 वर्षमा त मृत्यु छैन, जन्म मात्रै छ। जन्मेको जन्मे, जन्मेको जन्मे, जन्मेको जन्मे। त्यतिखेर पृथ्वी भर्नु छ, किनकि 7 वर्षको महासङ्कटमा नै पृथ्वीको स्वात्तै छ कि केही भाग मात्रै। अहिले पृथ्वीमा मानव 1 करोड मानिसहरू छ, 1 करोड मात्रै राखौँ, धेरै छ। जस्ट 1 करोड मानिस पृथ्वीभरि छ भने महासङ्कटमा चाहिँ 5 जना मात्रै बाँच्छ, 1 करोड मर्छ। अब त्यही 5 जनाबाट 1000 वर्षमा के गर्ने हो? 1000 वर्षको ख्रिस्टको राज्यमा चाहिँ फेरि पृथ्वी भर्छ, पृथ्वी भर्छ। हरेक ठाउँमा देशमा शासन हुन्छ, राज्य हुन्छ। त्यो देशहरूमा राज्य गर्ने भनेकै तपाईँ र म। हालेलुया। राजा हाम्रो ख्रिस्ट हुनुहुन्छ, तपाईँहरू मन्त्री हो। अझ मण्डलीलाई मन्त्री भन्दैन, अझ के भन्छ? तिमीहरू मन्त्री होइन, पवित्र जाति पुजारी हो, त्यहाँ आराधना गरेर बस्ने हो यरूशलेममा। हालेलुया। तपाईँ कुन योग्यको हुनुहुन्छ त्यही योग्यता परमेश्वरले दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ। हालेलुया। तिमीहरू थोरै कुरामा विश्वासयोग्य भयो, म तिमीहरूलाई ठुलो कुरा सुम्पिनेछु। अहिले यो वचन हामीलाई मण्डलीमा प्रयोग हुन्छ होइन, वास्तवमा यो वचन मण्डलीमा प्रयोग हुने वचन होइन। जस्तो उदाहरणको लागि तिमीले झाडु लगायौ, चप्पल मिलायौ, सानो कुरामा विश्वासयोग्य भयो, अब पुल्पिटमा प्रचार गर, यो होइन यो वचनले भन्न खोजेको। यो वचनले भनेको ख्रिस्टले के गर्दै हुनुहुन्छ? तपाईँ र मलाई अहिले जिम्मेवारी दिनुभएको छ। तपाईँ र म ख्रिस्टको विश्वासयोग्यतामा नि विश्वासयोग्य भयौँ, उहाँले दिनुभएको कुरामा विश्वासयोग्य भयौँ भने येशू ख्रिस्टको 1000 वर्षको 5 सिक्का पाउने नोकरलाई के भन्नुभयो? तैँले 5 सिक्काले 10 सिक्का बनाइस्, मेरो असल नोकर, अब तैँले 10वटा सहरलाई अधिकार गर। हालेलुया। सानो कुरामा विश्वासयोग्य भइस्, अब तैँले के गर्नेछन्? 10वटा सहरलाई अधिकार गर्नेछस्। हालेलुया। तपाईँ अहिलेको यो तयारीको समयमा, मण्डलीको युगमा तपाईँ सानो सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ नि, तपाईँलाई लाग्ला म यति वर्ष भयो सानो सानो कुरामा विश्वासयोग्य भएको, अहिलेसम्म पास्टरबाले ठुलो कुरा कहिले पनि दिनु भएन भन्ने सोच्नु होला। दिने ख्रिस्टले हो, येशूले हो। आमेन। 1000 वर्षको राज्यमा हो। उहाँले मन्त्री बनाउनुहुन्छ कि आराधक बनाउनुहुन्छ कि ल तैँले नेपाल देशलाई राज्य गर भनेर पठाउनुहुन्छ कि? हालेलुया।
आमेन, हालेलुया। त्यतिखेर सबैले तपाईँलाई पत्याउनेछ, किनकि तपाईँ महिमित शरीरमा हुनुहुन्छ, अरू शारीरिक शरीरमा हुन्छ। हालेलुया। तपाईँ शक्तिशाली व्यक्ति हो, तपाईँको कुरा काट्न कसैले सक्दैन। तपाईँको विरुद्धमा कुरा काट्ने व्यक्तिको घरको कोठाभित्र ढोका बन्द भए पनि तपाईँ छिर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। शैतानको अन्तिम विद्रोहपछि के भयो त्यहाँनिर? स्वर्गबाट आगो झरेर त्यसको समाप्त भयो। त्यसपछि प्रकाश 20:10 भन्छ, शैतानलाई आगो र गन्धकको तलाउमा फालियो, फेरि तिनीहरू दिन रात सदा सर्वदा पीडित हुनेछन् र यो शैतानको अन्तिम न्याय थियो। अब स्वर्ग नर्कको कुरा गरौँ ल। भर्खर अब स्वर्ग नर्कको कुरा आयो। अब यो 1000 वर्षको राज्य सकिसकेपछि फेरि विद्रोह गर्नको लागि पृथ्वीबाट सबै आउनेछ, स्वर्गबाट आगो खसेर त्यसलाई भस्म गर्नेछ, शैतानलाई पनि भस्म गर्नेछ र अब त्यसलाई सदा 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 सर्वदाको लागि के गर्नेछ? नरकमा शैतानलाई हालिदिनेछ। कतिजनाले दर्शन देख्नुहुन्छ नि, मैले कतिजनाको दर्शन सुन्दै थिएँ, उहाँले के भन्नुहुन्थ्यो, म नर्कमा गएर आएँ, नर्कमा त नर्कको राजा शैतान रहेछ, यत्रो बसिराखेको थियो नर्कमा शैतान राजा। यस्तो कुरा भन्दैछ भने तपाईँकै दर्शनमा तपाईँ आफै कन्फ्युज छ। नर्कको राजा शैतान होइन, नर्क शैतानलाई दण्ड दिने ठाउँ हो। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ नि? त्यो नर्क जो छ, नर्क वास्तविक नर्क के छ? शैतानलाई दण्ड दिने ठाउँ हो, पीडा दिने ठाउँ हो। यो कुरा शैतानलाई पनि थाहा छ। त्यसै कारण के हुन्छ, म किन एक्लै जानु, त पनि आइज भने अब तपाईँले मलाई, म किन एक्लै जानु, सबै मानिसलाई म लिएर जान्छु त्यहाँ। परमेश्वर तपाईँले आफ्नै स्वरूपमा बनाएको जो मान्छे छ नि, मलाई हाल्नको लागि जो नर्क तयार गर्नुभएको त्यहाँ म एक्लै त जाँदै जाँदिनँ। तपाईँको सक्नुहुन्छ तपाईँले, मैले सक्छु, मैले लिन्छु नै लिन्छु भनेर लागि परेको छ। तपाईँ कहाँ पनि पुग्दैछ, तयारी हुनुहोस्। त्यसै कारण जागा रहनुहोस् भनेको छ वचनले। आमेन, हालेलुया। अनि त्यसपछि अन्तिम न्याय हुनेछ। भेडाभरि एक साइडमा, बाख्राभरि एक साइडमा। हालेलुया। जो जति बाख्राको साइडमा परे उनीहरूलाई के गर्नुभयो येशूले? अनन्तको दण्डमा जहाँ शैतान गएको छ त्यसलाई पछ्याउने व्यक्तिलाई पनि के गर्नुभयो? त्यहीँ हालिदिनु भयो। जो भेडा जति छन् धन्य हो तिनीहरू, अब सदा सर्वदा ख्रीष्टको राज्यमा के गर्नेछौ? तिनीहरू राज्य गर्नेछौ। त्यसपछि पृथ्वी पनि रहने छैन, सूर्य पनि रहने छैन। प्रकाशको पुस्तक 21:1 पदले भन्छ, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलेको आकाश र पहिलेको पृथ्वी बितिसकेको थियो, त्यहाँ मृत्यु नै हुने छैन, आँसु हुने छैन, पीडा हुने छैन, पाप हुने छैन। हालेलुया। 1000 वर्षको राज्यमा जो जतिले प्रवेश गर्नुभयो नि, उनीहरूले अब ख्रीष्टसँग अनन्त अनन्तसम्म राज्य गर्नेछौँ। हालेलुया, हालेलुया। अब पृथ्वी पनि बितिसक्यो, स्वर्ग पनि बितिसक्यो, सूर्य पनि बितिसक्यो, चन्द्रमा पनि बितिसक्यो, ग्रह नक्षत्रहरू केही पनि छैन। अब नयाँ पृथ्वी हुँदैछ। हालेलुया। नयाँ सृष्टि हुँदैछ, त्यसमा हामी प्रवेश गर्ने व्यक्ति हो। अब यो संसारमा अल्झेर बस्ने व्यक्ति होइन। हालेलुया, हालेलुया। प्रकाश 22:1 3-5ले भन्दछ, उहाँका दासहरूले उहाँको सेवा गर्नेछन् अनि तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। यसरी बाइबल अनुसार क्रम देखिन्छ कि सुरुमा ऱ्याप्चर हुन्छ, त्यसपछि ऱ्याप्चरमा पुनरुत्थान हुन्छ, सङ्कष्टको समय सुरु हुन्छ, येशू ख्रीष्टको 1000 वर्षको राज्य हुन्छ, शैतानको अन्तिम विद्रोह हुन्छ, त्यसपछि ठुलो सेतो सिंहासनमा अन्तिम न्याय हुन्छ, त्यसपछि नयाँ आकाश र नयाँ पृथ्वीको सुरु हुन्छ। यो नै अनन्तको राज्य हो। हालेलुया, हालेलुया। हाम्रो यात्रा कहाँबाट सुरु भएको हो? मण्डली युगबाट सुरु भएको हाम्रो यात्रा। हामी बाइबलका राजाहरूको समयमा थिएनौँ, बाइबलका अगमवक्ताको समयमा हामी थिएनौँ, इजरायलीहरूको मिश्र देशदेखि कनान देशको यात्रामा हामी थिएनौँ। हामी कुन यात्रामा छौँ? मण्डलीको युगबाट हाम्रो सुरु भएको यात्रा कहाँ पुग्दैछ? अब कनान देशमै पुग्दैछ, प्रतिज्ञाको देशमा पुग्दैछ। त्यो प्रतिज्ञाको देश नै ख्रीष्टसँगको अनन्तको देश हो। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया।
यस, आउनुहोस्।